यमपञ्चकको दोस्रो दिन आज काग तिहार पर्व मनाइयो। यस वर्ष तिथिको घटबढले गर्दा शनिबारदेखि नै यमपञ्चक सुरु। कागले यमराजलाई राम्रो खबर लगोस् भनेर कागलाई खुसी पार्ने चलन। तिहार मनाउन 6 लाख मानिसले काठमाडौँ उपत्यका छान्ने अनुमान। राजमार्ग सुधार भइसकेकाले तिहार मनाउन टाढा जानेहरूलाई समस्या नहुने यातायात व्यवसायी महासंघको जानकारी। तिहारमा विद्युतको कमी नहुने, जति मन लाग्छ त्यति बाल्न विद्युत प्राधिकरणको आग्रह। उद्योग बन्द हुने भएकाले घरायसी प्रयोजनका लागि बिजुली सहजै उपलब्ध हुने, दैनिक 200 देखि 300 मेगावाट बिजुली बचत हुने। सरकारको फागुन 21 गते संसदीय चुनाव गर्ने लक्ष्य। मतदाता सूचीमा नाम दर्ता गरेर मतदान अधिकार सुनिश्चित गर्न प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। हरित निर्वाचनका लागि सहयोग गर्न राजनीतिक दलहरूलाई निर्वाचन आयोगको आग्रह। सहयोग र सुझाव माग गर्दै प्रदूषण मुक्त निर्वाचनका लागि निर्वाचन आयोगको जोड। निर्वाचनका लागि संयुक्त सुरक्षा गस्ती सुरु गर्ने सरकारको निर्णय। जेनजी आन्दोलनपछि बरामद हुन बाँकी हतियार रिकभर गर्न विशेष कार्यक्रम सञ्चालन गरिने। सरकारले भिभिआइपी र भिआइपी सुरक्षा मापदण्ड कार्यान्वयन गर्ने। शक्तिको भरमा सुरक्षा मापदण्ड मिच्ने गरिएको भन्दै त्यसलाई प्रभावकारी कार्यान्वयन गर्ने सरकारले गर्यो निर्णय। लुटेका हतियार र भागेका कैदी प्रयोग गर्दैनौ भनेर दलहरूले सो घोषणा गर्नुपर्ने गृहमन्त्री ओमप्रकाश अर्यालको माग। विपिन जोशीको शव भोलि नेपाल आइपुग्ने, सरकारले श्रद्धाञ्जली दिने। आफू देश र जनताप्रति वफादार रहेको भन्दै कसैलाई मन नपर्नु व्यक्तिगत कुरा भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकारले चुनाव नै गराउँदैन, एमाले कसरी अस्वीकार गर्यो भन्दै ओलीको सरकारलाई प्रश्न। यो 2 दिनको तमासा हो, म किन अँध्यारो मुख लगाउनु भन्दै ओलीको प्रतिक्रिया। ओलीको दाबी यस्तै हो भने म प्रधानमन्त्रीमा फर्किने सम्भावना बढ्छ। आफू नै एमालेको अब्बल क्याप्टेन प्रमाणित गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिए अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसम्मको उदाहरण। विद्यार्थीलाई छेकेर संसद भवन अघि पुर्याइयो, गोली चलेको घटनाले अत्यन्त दुखित भए भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रतिक्रिया। जेनजीको माग प्रधानमन्त्रीको राजीनामा नभएको उल्लेख। राष्ट्रपतिलाई आवश्यक कदम चाल्न सिफारिस गरेको हुँ, सुशीलाको नाम थिएन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष। सुशीलालाई आफूले सिफारिस गरेको प्रमाण देखाउन नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती। सबभन्दा बढी भ्रष्टाचार गर्नेको चर्को स्वर रहेको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष। यो देश मेरो मात्रै होइन, मैले भन्दा धेरै बाँच्नुपर्ने मान्छे यहाँ छन् भन्दै केपी ओलीको प्रतिक्रिया। देश विकासको बाटोमा अघि बढ्दै थियो, जेनजी आन्दोलनपछि सबै भताभुङ्ग भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई।